ल हाम्रो सबिन दाइ चिप्लिनु भएको छ उता। ल हाम्रो सबिन दाइ चिप्लिनु भएको छ उता त्यहाँनिर। आमा मोबाइल त सर पुरा कहाँ झन्डै ट्रकको मुनि गएको जाफिनले लिन छोपिदिएको भयो है।
कहाँ पुग्यो मोबाइल?
ल
हात दुख्यो यार लास्टै। तिम्रो साँच्ची कहाँ देखाउँदा घाउ चिप्लेर?
यसरी यहाँ बिहान बिहान कामबाट आउँदा यार।
यस्तो बिजोग भएछ कि राम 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 राम, ओहो हो हो, लास्टै दुःख यार त्यो हेरेर, किनभने म पनि पहिला चिप्लिएको थिएँ कि
यो औँला त चलाउनै भइरहेछ नि अब यो औँला चाहिँ यत्रो सुन्नु यस्तो भएको छ है भित्र चाहिँ।
है। ल गङ्गा है गङ्गा, सबले चिन्छ।
चाहना नि यार, चाहना नि के नेपालमा त्यस्तो भयो, जापानमा आयो नि छोड्दैन यार।
दामी घाम लागिरहेछ यार आज। रुम सर्ने विषयमा गन्थन हुँदैछ। नेपालले नेपाललाई चाहिँ नि रुम सर्दा लुट्छ भन्ने निष्कर्ष छ हाम्रो भाइको।
ठुलो हुन्छ कि लुट्छ नि, लुट्न नि।
ल बिहान चिसो अनि बेलुका चाहिँ ए दिउँसो चाहिँ घाम लागेपछि मजा आयो।
हो लास्ट हो कि मिलाइ मिलाइ बेली बेली त्यस्तो भनेर सबै
नेपालीले चाहिँ नाङ्गै बनाइदिन्छ क्या।
आयो लास्ट।
नेपालीले तिम्रो।
हेलो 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 साथीहरू, 8:30 बज्यो। 8:30 बजे सेन्दाई सहरमा, जापानको सेन्दाई सहरमा ओहो बवाल हिमपात भइरहेछ। आऊ हिँड्दै जाउँ। ल हामी चाहिँ हिँड्न थाल्यो है। मेरो ज्याकेट फोहोर छ क्या यार, हेर त कालै कालो देख्छ त।
होइन हो त्यो पसिना
पसिना होइन हौ, यो कहाँ चिप्लेर लडेको अस्ति हिउँमा, त्यही हो। ल अब चाहिँ गङ्गा र म,
यो पोल्ने यस्तो चिप्लेमा
गङ्गालाई कसले चिन्दैन? तिम्रो साँच्ची कहाँ देखाउँदा घाउ चिप्लेर?
यसरी यहाँ बिहान बिहान कामबाट आउँदा यार।
यस्तो बिजोग भएछ कि राम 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 राम, ओहो हो हो, लास्टै दुःख यार त्यो हेरेर, किनभने म पनि पहिला चिप्लिएको थिएँ कि
यो औँला त चलाउनै भइरहेछ नि अब यो औँला चाहिँ यत्रो सुन्नु यस्तो भएको छ है भित्र चाहिँ।
है। ल गङ्गा है गङ्गा, सबले चिन्छ। अनि यस्तो हिमपात भइरहेछ है। हिजै मैले राति प्रक्षेपण गरेको थिएँ, साइकल चिप्लो हुन्छ।
त्यही भएर राम्रोसँग न बिहान नसुतेरै माथि गएर गएको छिटो उठ्यो अहिले जानुपर्छ भनेर आएको।
यस यस। ल एकजना बहिनी चाहिँ साइकलमा जाँदै हुनुहुन्छ,
यहाँ त के हिउँ त एमा गएका कसम।
यी भाइ पनि जाँदैछन्। त्यहाँ लडे
ए लडेला ओइ बिस्तारै केटा हो।
ठाउँको ठाउँ अहिले लड्न सक्ने सम्भावना छ यिनीहरू चाहिँ।
एमा यत्रो दाइ है हिउँ मा कसम त्यो गाडीका टायर यति गङ्गा दाइ त मा कसम हामी 1 घन्टा पुग्ने मान्छे मा 2 घन्टा टक्क लाग्यो मान्छे बाटोमा 4-5 वटा गाडी हिउँ सोर्नेवाला।
आमा मा भन्ने चाहिँ तिम्रो बानी रहेछ।
ए थेको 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 हो।
तर जे होस् हिउँले गाह्रो भए पनि हेर्नु चाहिँ मजा लाग्छ है। फेरि आज यस्तो घाममा हिउँ छ है, मजा लागिरहेछ है।
अँ मलाई मस्त त्यही भएर यस्तो दिन हिँड्नु मजा आउँछ नि मलाई।
मलाई त मजा लागिरहेछ। हात चाहिँ चिसो भइसक्यो है, त्यही पनि भिडियो खिच्नै पर्छ।
बाध्यता बाध्यता दाजु।
रोजीरोटी एकदम। टिकटकमा लाइभ जाउँ कि क्या यार, टन्नै भ्युज आउँछ यार यस्तोमा चाहिँ। तर भरे योदोबासीबाट आउनु पऱ्यो। आसु छेट हावा चल्यो भने चाहिँ डेन्जरै जाडो हुन्छ क्या साथीहरू।
हावा हेर्न त्यही माथि है।
त्यही हो, अब हिँड्दै जाउँ। हिजो काममा पनि चिसो भएको थियो,
अब फुताबातिर एकपल्ट फुताबातिर हिउँ पऱ्यो भने त बाहिर कामै गर्न सकिँदैन होला। आमै।
हानिन्छ नि सिरेटो आयो भने कि हिउँ पऱ्यो भने त ठिकै छ कि, तिम्रो हावा चल्यो भने चाहिँ बवालै हुन्छ यार चिसो। ल
कसरी बनाएको छैन है।
झन्डै लड होइन। हेर्दाखेरि त रमाइलो छ हिउँ, तर यो चाहिँ साइकलको दुश्मन हो, चिप्लो। अस्ति काउ भइसकेको छु। खासमा साइकलमा म मात्र लडेको थिएन क्या, म मात्रै लडेको छैन, म लड्दिनँ भन्ने सोचेर हाँकिरहेको थिएँ यार। यहाँबाट चिप्लेर उहाँ पुगिरह, फेरि एउटा जापानी सुटी हाँसिरह, उठाउन आउनु छोडेर।
साइकल फाल्न जान्छ त सारा
ल माहौल यस्तो छ, अब हामी मेन रोड जान्छौँ अनि त्यसपछि चाहिँ आउँछ स्कुल योदोबासीसँगै। अनि भन्ने बिर्सेछु, आज त टेस्ट पो छ त, पढेको केही पनि छैन, पढ्छु भन्ने सोचिरहेको, यसो हेर आइहाल्छ नि जस्तो लाग्ने क्या, त्यो भएर पढिँदैन रहेछ।
हो त्यस्तै हुन्छ प्र्याक्टिकलहरू त्यस्तै हुन्छ।
हामीले हल्का पाइला चाहिँ अलिक बढाउनु पर्ने भयो छिटो छिटो, किनभने 13 मिनट छ, पुगिन्छ त 5-5 मिनट पुग्नु त पुगिन्छ। चिकोको होला जस्तो भयो यार आज।
ल हिँड्दै हिँड्दै आएको, आज हल्का ढिलो होला जस्तो पो हो त। ट्रेन सेन चल्ने ठाउँ छ यहाँ। छु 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 33 तले बिल्डिङ। ल अब केही बेरमा पुगिन्छ। ल हामी यति बेला छिर्दैछौँ टनेलतिर। टनेलबाट चाहिँ योदोबासीतिर पुगिन्छ। गङ्गा र म आज हिँड्दै हिँड्दै 1-2 मिनट चाहिँ ढिलो होला जस्तो छ है। Let's see के हुन्छ। यहाँ पो तातो रहेछ यार।
पचास होला यार,
पुगिन्छ। यो रहरै होइन नि लै। पुगिन्छ पुगिन्छ। ल आइपुगिसक्यो। ल यस्तोमा हो कि साइकल चिप्लिने चाहिँ। यहाँ कम चिप्लिन्छ मान्छेहरू, लास्टै चिप्लिन्छ। के छ नयाँ ठिक छ नि? ल यो कागको छेउको यो टर्निङमा चाहिँ सबैभन्दा बढी मान्छे चिप्लिने ठाउँ हो यो। यहाँबाट अब तिनी नजिकै छ पार्किङ पनि होइन, अनि स्पिड हाँक्दो रहेछ क्या, त्यही भएर फ्ल्याट चिप्लिहाल्ने। ल योदोबासी आइपुग्यो।
तेरे ल हाम्रो सबिन दाइ चिप्लिनु भएको छ उता। तेरे ल हाम्रो सबिन दाइ चिप्लिनु भएको छ उता। त्यहाँनिर आमा मोबाइल त सर पुरा कहाँ झन्डै ट्रकको मुनि गएको जापानीले नछोपिदिएको भए है।
कहाँ पुग्यो मोबाइल? है हात दुख्यो यार लास्टै।
ल यस्तो छ यहाँ। ल यसो मौसम यता राम्रो छ, तल भुइँमा यता चाहिँ यस्तो हिउँछ है गाई चाहिँ। ल अब हामी चाहिँ गएको पुग्नु थाल्यौँ।
यताबाट जाउँ ल।
8:52 भइसक्यो।
ट्रकको ड्राइभर छक्क पऱ्यो त है,
अँ केटी हो फेरि, एकदम राम्रो केटी फेरि।
राम्रो केटी पनि ट्रक ड्राइभर भनेर गङ्गा छक्कै पऱ्यो।
अँ
यहाँ त चिल्लो छ फेरि यार, सफा गरेको क्या।
ल मौसम त यस्तो हेर त कस्तो क्लियर छ है। ल त बन्द गरिदिनु, मेरो पन्जाले काम गर्दैन।
ल आज चाहिँ गङ्गा र म ल एउटा थम्बनेलको लागि यता हेर न त, क्याब झिक्छौ कि ठिक छ? ल सब ठिक छ नि होइन? 1000 पुगिसक्यो नि सब्सक्राइबर, थाहा छ कि छैन तिमीलाई?
हो ल बधाई छ बधाई।
ल अब हामी जाँदैछौँ स्कुल। अब स्कुलतिर के के देखिन्छ आज? बस काट्ने ठाउँ, बसको टिकट,
टिकट काट्ने बस काट्ने ठाउँ, टिकट काट्ने ठाउँ।
टिकट काट्ने ठाउँ जेआरको। फेरि क्लास सुरु हुन मात्र 2 मिनट बाँकी। सैदुर टेस्ट छ आज, टेस्ट छ यार। अब गएर चाहिँ ठ्याकठुक ठ्याकठुक टिक लगाउने हो।
पढेको छैन होइन, पढेको छैन
पढेको कहाँ, पढ्ने सम्भावनै छैन नि, पढ्ने अल्छी लाग्छ। म मात्र होइन, सबै त्यस्तै होला प्राय, म्याक्सिमम् हो कि भन त। ल आइपुग्यो स्कुल। ऊ त्यो हरियो ब्लू कलरको त्यो बोर्ड भएको हाम्रो स्कुल हो। आज जे होस् आइपुग्यो जसो तसो हिँड्दै। त्यस्तो ठुलो त होइन, त्यही पनि चिप्लै हुन्छ क्या बाटो, त्यही भएर अघि लडिहालेँ फेरि एकचोटि। ब्रेकमा चिया खान छु है, अनि हिउँसु पग्लेर पानी बनिएको छ। सडक चिप्लो चिप्लो छ। आज टेस्ट भएको थियो, टेस्टमा त यस्तो गर्नु चाहिँ सबै गरेँ तर मिल्न गाह्रो छ। के गर्नु, पढेको भए हुन्थ्यो। मिठो खाजा खरिद गर्दै भाइहरू, के
के हो खै थाहा छैन फेरि।
मिठो हुन्छ यो तताएर। कति रुपियाँ रहेछ त्यो त?
सो
मासु मासु हो त, खाँदा हुन्छ कडा हो, मिठो छ। मासु होइन, आलुको पनि हुनसक्छ है चप। के खानु त म, के खानु। अब चाहिँ यहाँ केटाहरूले प्रायः यही खाइरहेको हुन्छ राजुले। अब म खाइदिन्छु केटाहरूको।
खाइदिन दाइ।
डाइट डाइट हो नि त, हो नि त। के खान्छन् केटाहरू यार, क्लासका केटाहरू।
मुखले टिको पार्छ।
दामी घाम लागिरहेछ यार आज।
नेपालमा त्यस्तो भयो, जापानमा आयो नि छोड्दैन यार।
रुम सर्ने विषयमा गन्थन हुँदैछ। नेपालले नेपाललाई चाहिँ नि रुम सर्दा लुट्छ भन्ने निष्कर्ष छ हाम्रो भाइको।
ठुलो हुन्छ कि लुट्छ नि, लुट्न नि।
ल बिहान चिसो अनि बेलुका चाहिँ ए दिउँसो चाहिँ घाम लागेपछि मजा आयो।
नेपालीले चाहिँ नाङ्गै बनाइदिन्छ क्या।
आयो लास्ट
नेपालीले तिम्रो।
खोज्यो दाइ।
ल हाम्रो भाइहरूसँग भेट भयो, खुसी लाग्यो है।
दाइसँग भेटेर खुसी लाग्यो।
अब हामी चाहिँ नि जाँदैछौँ। केटाहरूलाई रुम देखाइदिने हो।
केटाहरूलाई रुम चामल त यिनीहरूलाई मिलाइहाल्छ।
ल एउटा राम्रो खालको रुम देखाइदेऊ भाइहरूलाई, सस्तो
हेलो दिपु
सस्तो राम्रो फ्रिज भएको होइन, एसी भएको चाहियो, गजबको।
चारवटा।
यो नि हालिदिन्छ है, तिम्रो गर्लफ्रेन्डले ब्रेकअप देला। अहिले चाहिँ 2:48 गइसक्यो। ल घडीमा 2:48 भइसक्यो। भर्खर स्कुलबाट आएको, तर स्कुल चाहिँ 12:20 छुट्टी भएको। 2 घन्टा कहाँ हरायो त? अब रुम सर्ने बेला भइसक्यो है। रुमको बारेमा पनि बुझ्नु पऱ्यो नि त भनेर यसो फुदौसानकोतिर गएको थिएँ। फुदौसान भनेको चाहिँ रुम खोज्ने मान्छे अथवा रुम एजेन्सी चलाउने मान्छे। ए ल रुमको कागजहरू ल्याइयो होइन। 40,000, 45,000, 32,000, 35,000सम्मको रुमहरू चाहिँ खाली रहेछ। अनि अब यो थाहै छ तपाईँहरू सबैजनालाई, अप्रिल इन्टेकमा नयाँ विद्यार्थीहरू आउँछन् अनि जापानमा चाहिँ रुम सर्ने अथवा रुम पाउनै मुस्किल हुन्छ। रुम पाउनु मुस्किल हुनुभन्दा अगाडि नै मान्छेहरू चाहिँ रुम खोज्न थाल्छन्, म जस्तै। अनि आज दुईवटा भाइहरू भेट भएको थियो क्या, अनि उनीहरू कुरा गर्दै थिए क्या, उनीहरूलाई कस्तो रुम चाहियो अरे थाहा छ? रुम रेन्ज 25देखि 30 हजारसम्मको रुम, 3जना बस्न मिल्ने, रुममा तपाईँको बेड पनि भएको हुनुपर्ने, वाइफाई भएको हुनुपर्ने, एसी भएको हुनुपर्ने, ग्यास पनि जोडिएको हुनुपर्ने, अनि यो वासिङ मेसिन पनि हुनुपर्ने, फ्यासिलिटी सबै हुनुपर्ने। 25देखि 30 हजारमा 3जना बस्न मिल्नुपर्ने, तर किमोनी चाहिँ नहुनुपर्ने अरे। किमोनी बिनाको रुम सबै फ्यासिलिटी भएको चाहिँ उनीहरूले खोजिरहेको रहेछ क्या, अनि कहीँ पाइरहेको रहेन रहेछ। के पाउँछ त किमोनी बिनाको रुम सबै फ्यासिलिटी भएको? यदि पाइने छ भने सेन्दाईमा भनिदिनु होला। मलाई पनि खासमा त्यस्तै खालको रुम चाहिएको हो होइन, 25देखि 30 हजारसम्मको सबै फ्यासिलिटी भएको, तर त्यो पाउँछ जस्तो चाहिँ लाग्दैन। अन्तिममा केही नभएपछि फुदोसानसँग गएर चाहिँ ढोग्नु परेको छ। त्यही थियो आजको यो मिठो रमाइलो रमाइलो लाग्यो केटाको कुरा सुनेर दुईजनाको। पाइन्छ त त्यस्तो रुम? सम्भव छैन होला हौ। फुदोसान जिन्दाबाद।